माननीय पर्यटन मन्त्रीज्यू जो आज आउनुभएको छैन, पूर्व पर्यटन मन्त्री, टानका निवर्तमान अध्यक्ष, टानका पूर्व अध्यक्षज्यूहरू, पर्यटन क्षेत्रका विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रममा उपस्थित हुनुभएका सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस कार्यक्रमलाई प्रायोजन गर्नुभएका प्रायोजकज्यूहरू, कार्यक्रममा रौनकता दिन उपस्थित हुनुभएका कलाकारहरू, पत्रकारहरू, कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू, यस कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यवसायीहरूमा Trekking Agencies Association of Nepal टानको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। टानले आयोजना गरेको यस कार्यक्रममा हाम्रो आतिथ्यता स्वीकार गरेर यहाँ आउनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू, सहभागीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। संयुक्त लोसार हिमाली भेगमा बस्ने शेर्पा, तामाङ, गुरुङ, हेल्मो र डोल्पालीहरूले मनाउने यो महत्त्वपूर्ण एउटा सांस्कृतिक पर्व हो। यो पर्वलाई हामीले संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, निरन्तरता दिनुपर्छ र यो पर्व मनाउने, यो सांस्कृतिक पर्व मनाउनेहरूप्रति सम्मान जाहेर गर्नको लागि टानले लामो समयदेखि यस्तो खालको कार्यक्रम आयोजना गर्दै आइरहेको र अहिले यो कार्य समितिले पनि आज यो कार्यक्रम आयोजना गरिरहेको छ। संस्कृतिको कुरा गर्दाखेरि हामी पर्यटन व्यवसायी हौँ। हामीले संस्कृतिलाई पर्यटनको एउटा प्रडक्टको रूपमा स्थापित गर्नुपर्नेछ र टानले त्यही सोचेको छ र आगामी दिनमा भिन्न प्रकारले यो पर्वलाई हामीले पर्यटनको एउटा प्याकेजको रूपमा लैजाने सोच बनाएका छौँ। हाम्रो यो पर्वतीय पर्यटन व्यवसायमा यही लोसार मनाउने धेरै जातिहरूको संलग्नता छ। उहाँहरू यो पेसामा लामो समयसम्म आबद्ध हुनुहुन्छ र अहिलेको कार्य समितिमा पनि धेरै साथीहरू यही समुदायबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यसरी धेरै सङ्ख्यामा यो व्यवसायमा आबद्ध हुनुभएका र सिङ्गो व्यवसायीहरूको, सिङ्गो पदयात्रा व्यवसायीहरूको प्रतिनिधित्व गर्ने टानमा पनि धेरै साथीहरू यही संस्कृति, यही पर्व मनाउने हुनुभएको हुनाले पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यसको बारेमा मैले धेरै भनिरहनुभन्दा पनि हामी केही समय पछाडि कार्यक्रमको एउटा मनोरञ्जनको पार्टमा पनि समावेश हामी सहभागी हुनेछौँ र मैले मेरो स्वागत मन्तव्य राखिरहँदाखेरि धेरै समयहरू खर्चिनुभन्दा पनि मैले मेरो मन्तव्य, मेरो स्वागत मन्तव्य छोटोभन्दा छोटो बनाउने प्रयास गर्नेछु। नेपालको राजनीतिको केन्द्रबिन्दु नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यतामा यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ र विशिष्ट राजनीतिक दलका विशिष्ट व्यक्तित्वहरूको सहभागी भएको, आम बौद्धिक पर्यटन व्यवसायीहरूको सहभागी भएको यो महत्त्वपूर्ण अवसरमा मैले पदयात्रा व्यवसायीहरूको केही मर्महरू, केही मुद्दाहरू यहाँ राख्ने अनुमति चाहन्छु। मैले धेरै राख्दिनँ, यो मनोरञ्जन गर्ने कार्यक्रम हो। मनोरञ्जन गर्ने कार्यक्रममा चाहिँ हामी व्यवसायीहरूको मुद्दा राखेर त्यति धेरै औचित्य नहोला, तैपनि एउटा ट्रेकिङ व्यवसायी हुनुको नाताले र 1500 भन्दा बढी ट्रेकिङ एजेन्सीहरूको नेतृत्व गर्ने संस्थाको अध्यक्षको हैसियतले यो महत्त्वपूर्ण कार्यक्रममा केही मुद्दाहरू मैले प्रमुख अतिथि लगायत राजनीतिक दलका नेतृत्वहरूलाई यहाँ राख्न अनुमति चाहन्छु। हाम्रो पदयात्रा व्यवसाय अहिले चुनौतीपूर्ण ढङ्गले गुज्रिरहेको छ। उसै त यो पर्यटन आफैमा चुनौतीपूर्ण हो, यो रिस्क हो।
माउन्टेन टुरिज्म आफैमा पनि रिस्क व्यवसाय नै हो। यसमा पनि हाम्रो व्यवसायमा गैर कानुनी ढङ्गले हस्तक्षेप भइरहेको छ। पर्यटकहरू एकातिर आफू खुसी पदयात्रामा जाने, सहयोगी नलिकन जाने, अर्कोतिर एनजिओ आइएनजिओ लगायत विभिन्न जसले इजाजत प्राप्त गरेका छैन ती व्यक्तिहरूले यसको व्यवसायको व्यवस्थापन गर्ने, यो मारमा हामी छौँ। हाम्रो अनुरोध छ, कम्तिया पनि पदयात्रामा जाने पर्यटकले एकजना सहयोगी लिएर जाओस्। त्यो सहयोगी नेपाल सरकारबाट प्राप्त इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत जाओस्। यसले पर्यटकको सुरक्षाको प्रत्याभूति दिन्छ, रोजगारीमा वृद्धि हुन्छ। सयौँ मान्छेहरू दिनदिनै बाहिर गइरहेका छन् बेरोजगारी, नेपालमा रोजगारी नभएर। ती युवाहरूलाई हामीले पर्यटनमा जोड्न सक्छौँ, उहाँहरूलाई रोजगारीमा समावेश गर्न सक्छौँ। राज्यले पदयात्रा व्यवसाय र जति आम्दानी गर्नुपर्ने हो त्यति गर्न सकेको छैन। यदि यसरी वैधानिक ढङ्गले सहयोगी लिएर जान सक्ने वातावरण बनाउन सक्यो भने राज्यले पदयात्रा व्यवसाय र धेरै आम्दानी गर्न सक्छ कर भ्याट उठाएर। यसरी व्यवसायीहरूको व्यवसाय सुरक्षित हुने, मजदुरहरूको रोजगारीमा वृद्धि हुने, सेवा सुविधामा वृद्धि हुने, राज्यले पनि पर्यटन व्यवसायबाट थुप्रै आम्दानी गर्न सक्ने भएको हुनाले सबैको हितमा यही हुन्छ भन्ने व्यवसायीहरूले माग गरिरहेका छन्। यो मैले जोरदारसँग राख्न चाहन्छु, किन भन्दा यो विगतदेखि नै सबै व्यवसायीहरूको एकमतको कुरा मैले यहाँ गरिरहेको छु। यो मैले अनुरोध गर्न चाहेँ। अहिले परिस्थिति बदलिएको छ। हाम्रो पर्यटनको नीति 20औं वर्ष पहिलाको चाहिँ नीति हामीले चाहिँ फलो गरिरहनु परेको छ। मुस्ताङ, डोल्पो, मनास्लु, कञ्चनजङ्घा लगायत थुप्रै निर्देशित नियन्त्रित क्षेत्रहरू छन्। त्यहाँ अहिले पदयात्रा गर्न जानको लागि ट्रेकिङ पर्मिट बनाउनु पर्छ। कम्तीमा पनि 2जना पर्यटक हुनैपर्छ त्यहाँ ट्रेकिङ जानको लागि, र पर्मिटको शुल्क धेरै नै महँगो छ। आम व्यवसायीहरूको माग छ, यदि हामीले शुल्क घटाउन सक्यौँ भने एकजना पदयात्रीले पनि ट्रेकिङ जाने सुविधा पायो भने त्यो क्षेत्रमा हामीले धेरैभन्दा धेरै पर्यटकहरू पुर्याउन सक्नेछौँ। ती क्षेत्रहरू भनेको पदयात्राको लागि धेरै महत्त्वपूर्ण हुन्, धेरै आकर्षित हुन्। यो हामी सबैलाई थाहा छ। म एउटा मात्र यहाँ उदाहरण राख्न चाहन्छु। मुस्ताङमा ट्रेकिङ गर्नको लागि कम्तीमा पनि 10 दिनको पर्मिट बनाउनु पर्छ। अहिले लोमान्थाङसम्म बाटो गइसकेको छ। एकातिर मोटर बाटोको विस्तारले हाम्रो पदयात्रा मार्ग दिन प्रतिदिन छुट्टिँदै गएको छ। हामी सङ्कटमा छौँ। हामीले वैकल्पिक मार्गहरू खोजी गर्नुपर्छ, नयाँ पदयात्रा मार्गहरू खोजी गर्नुपर्छ भने मुस्ताङसम्म लोमान्थाङसम्म बाटो गएको हुनाले 2-4 दिनमै हामी चाहिँ मोटर बाटोबाट हामीले त्यो ट्राभल समापन गर्न सक्छौँ। अहिले पनि हामीले त्यहाँ 10 दिनको पर्मिट बनाउनुपर्छ र कम्तीमा पनि एकजना एक दुईजना हुनैपर्छ पर्यटकहरू, र 10 दिनको लागि $500 प्रति पर्यटकले तिर्नुपर्छ। अनि त्योभन्दा बढी गयो भने प्रतिदिन $50 तिर्नुपर्छ। हाम्रो अनुरोध छ राजनीतिक दलका नेताहरूलाई, तपाईँहरूले यदि पर्यटनमा साँच्चै वृद्धि गर्न चाहनुभएको हो भने, विकास गर्न चाहनुभएको हो भने त्यस्तो महत्त्वपूर्ण पदयात्राको आकर्षित क्षेत्रहरूलाई अलिकति ध्यान दिनुहोला। शुल्क घटाइदिनुहोस्, कम्ती अनि 7 दिनको पर्मिटको उपलब्धि गराइदिनुहोस्, एकजना पर्यटकले पनि त्यहाँ जाने वातावरण सिर्जना गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। स्थानीय चुनाव सम्पन्न भइसकेपछि, स्थानीय सरकार बनिसकेपछि केही गाउँपालिकाहरूले आफू खुसी प्रवेश शुल्क लगाइरहेको छ। पासाङलामु गाउँपालिकाको कुरा गर्दाखेरि त्यहाँ प्रति पर्यटकले 2000 दरले तिर्नुपर्छ र केन्द्रीय सरकारले नै लागू गरेको टिम्स गाउँपालिकाको मनोमानीले खारेज गरिदिएको छ। यो अराजकता भयो। गाउँपालिकाले आफू खुसी यसरी चाहिँ प्रवेश शुल्क लिँदाखेरि सिङ्गो प्रभाव पर्यटनलाई नै प्रभावित बनाएको छ। सबै ट्रेकिङ व्यवसायहरूको गुनासो छ। कम्तीमा पनि हामीले शुल्कहरू तिर्दाखेरि, पर्मिट दिँदाखेरि वान डोर होस्, केन्द्रले लियोस्, केन्द्रबाटै गाउँपालिका प्रदेश सबै ठाउँमा वितरण गरियोस् भन्ने हाम्रो अनुरोध छ। थुप्रै विषयहरू छन्।
यो महत्त्वपूर्ण कार्यक्रममा, यो मनोरञ्जन गर्ने कार्यक्रममा मैले धेरै विषयहरू राख्नु त्यति उचित ठानिरहेको छैन। 50 लाख पर्यटक भित्र्याउने विशेषतः नेकपा माओवादी केन्द्र र एमालेको संयुक्त घोषणापत्रमा त्यो स्पष्ट गरिएको छ। यो हामी आम व्यवसायीहरू स्वागत गर्छौँ। सम्भव छ 50 लाख पर्यटक हामी भित्राउन सक्छौँ। त्यो भनेर मात्रै हुँदैन, हामीले पूर्वाधारको विकास गर्नुपर्छ। एयरपोर्टको हालत हामी सबैलाई थाहा छ। त्यहाँ पर्यटक लिन जाँदाखेरि व्यवसायीहरू असुरक्षित छन्, अस्तव्यस्त छ। त्यसैले पर्यटनको नयाँ नीति, पूर्वाधारको विकास र बजार प्रवर्धन गर्नु आवश्यक छ। त्यो राज्य र निजी क्षेत्रको प्रयासले मात्रै सम्भव हुन्छ। हामी राज्यलाई सहयोग गर्न तत्पर छौँ, हामी तयार छौँ, हामी यही प्रतिबद्धता जाहेर गर्छौँ। सम्भव छ, 50 लाख पर्यटक ल्याउन सकिन्छ। नेपाल पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको मुलुक हो। अन्य देशको तुलना गर्दाखेरि हामीले नै धेरै पर्यटकहरू भित्राउन सक्छौँ। हामीले नेपाललाई पर्यटकको एउटा केन्द्र बनाउनुपर्छ। हाम्रा विशाल मुलुकहरू भारत र चीन छन्, हाम्रा प्रतिस्पर्धी हुन्, तर उनीहरूको तुलनामा हामी नै सबल छौँ। हामीले गुणस्तरको पर्यटक भित्राउन पनि त्यत्तिकै ध्यान दिनुपर्ने छ। गुणस्तरको पर्यटक भित्राउने भन्दाखेरि गुणस्तरको सेवा सुविधा पनि दिनुपर्छ पर्यटकहरूलाई। व्यवसायीहरूलाई मर्यादित बनाउन, अनुशासित बनाउनलाई गैर कानुन ढङ्गले सञ्चालित व्यवसायलाई नियन्त्रण गर्न सक्यो भने मात्रै सम्भव छ। व्यवसायीहरू पनि अराजक हुनु परेको छ, त्यो हाम्रो कारणले होइन, राज्यले नीति नियमले लगाम लगाउन नसकेको कारणले त्यस्तो भएको हो। हामी राज्यप्रति जिम्मेवार हुन चाहन्छौँ, तर हाम्रो व्यवसाय, हाम्रा रोजगारीलाई सुरक्षित गरिदिनुपर्छ भन्ने हाम्रो अनुरोध छ। काभ्रेको तिमालमा मेमोरी पार्क बनाउने जुन कुराहरू भइरहेको छ त्यो सम्पन्न भएको छैन। काभ्रेका पर्यटन व्यवसायीहरू र आम ट्रेकिङ व्यवसायीहरूको अनुरोध छ, त्यो सम्पन्न गरिदिनु पर्यो। हामी पनि सहयोग गर्न तयार छौँ। थुप्रै कुराहरू छन्। मजदुर कोषको स्थापना गर्नु परेन, मजदुर साथीहरूले दिमाग गर्नु, हामीले के कति भूमिका निर्वाह गर्नुपर्छ हामी गर्न तयार छौँ। कर भ्याटको विषयहरू व्यवसायीहरूले उठाउनु भएको छ। कर भ्याट केमा लगाउने केमा नलगाउने त्यो निश्चितता नभएको हुनाले पारदर्शिता छैन। राज्य पनि ठगिएको छ, व्यवसायीहरूले पनि झन्झिटो बेहोर्नु परेको छ। यसलाई प्रष्ट पारिदिनुपर्छ भनेर व्यवसायीहरूले उठाउनु भएको छ र मेरो नेतृत्वको टानलाई धेरै व्यवसायीहरूले यही गुनासोहरू गर्नुभएको छ। मैले यही केही गुनासोहरू मैले यो अवसर लिएको हुँ। मैले धेरै विषयहरू राख्न चाहेन। यो कार्यक्रम सफल बनाउनको लागि मेरा सबै कार्य समितिका पदाधिकारी सदस्य साथीहरू लाग्नुभएको छ। विशेषतः यो कार्यक्रमका संयोजक ऋतु ग्यामदम जो महिला हुनुहुन्छ, एकदमै जुझारु खालको हुनुहुन्छ, उहाँले धेरै धेरै मेहनत गर्नुभएको छ। त्यस्तै अन्य पदाधिकारीहरू, महासचिव सबैले म यी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई आयोजना गरेर यो ठाउँसम्म ल्याउने तपाईँ सबै टानका कर्मचारी साथीहरू तपाईँहरू खट्नुभएको छ, मलाई थाहा छ तपाईँहरूले धेरै दुःख गर्नुभएको छ। यो हामी व्यवसायीहरूको हितको लागि गर्नुभएको हो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रो निमन्त्रणा स्वीकारेर यो कार्यक्रमको गरिमा बढाइदिनलाई यहाँ आउनुभएको कार्यव्यस्तता हुँदाहुँदै पनि आजै मात्रै हाम्रो प्रमुख अतिथि चितवनबाट यहाँ सिधै आउनुभएको छ। अन्य राजनीतिक दलका लिडरहरू, अन्य अतिथिहरू पनि यसरी नै व्यस्त समय हुँदाहुँदै पनि यहाँ आउनुभएको छ। म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, म हृदयदेखि धन्यवाद दिन चाहन्छु र एक फेर फेरि म सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले प्रोटोकलको त्यति धेरै ख्याल गरिनँ भने मलाई माफ गर्नुहोला। कैयौँ अतिथिहरू आउँदै पनि हुनुहुन्छ, मैले नआएका अतिथिहरूलाई मैले सम्बोधन गर्न सकिनँ। पर्यटन बोर्डका सञ्चालक समितिका सदस्य साथीहरू पनि आउनुभएको छ, सम्भवतः पर्यटन बोर्डका सिओ पनि आउनुभएको होला। थुप्रै थुप्रै साथीहरूलाई मैले सम्बोधन गर्न नसकेको, छुटाएको भए म माफी चाहन्छु। र यति भन्दै फेरि एक फेर सम्पूर्ण कार्य समिति र 1500 भन्दा ट्रेकिङ एजेन्सीका साथीहरूको तर्फबाट म सबैलाई स्वागत गर्दै म मेरो छोटो मन्तव्य, स्वागत मन्तव्य यही अन्त गर्छु। धन्यवाद।
संयुक्त लाेसार कार्यक्रमको अध्यक्ष तथा टानका पनि अध्यक्ष नवराज दाहालज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिका रूपमा उपस्थित पूर्व मन्त्रीज्यूहरू, अरू सबै अतिथि महानुभावहरू, पर्यटन व्यवसाय र ट्रेकिङ व्यवसायसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र व्यवसायी मित्रहरू, सबभन्दा पहिला त म ह्याप्पी लाेसार भन्न चाहन्छु र तपाईहरू सबैलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरूको यो कार्यक्रम आफ्नो उद्देश्यमा पूर्ण रूपमा सफल हुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। यो संयुक्त लाेसार कार्यक्रम संयुक्त सांस्कृतिक कार्यक्रमको रूपमा पनि आयोजित छ। ट्रेकिङसँग सम्बन्धित व्यवसाय उच्च हिमाली र पहाडी जिल्लाहरूमा बढी सञ्चालन हुन्छ हाम्रो भौगोलिक अवस्थाको कारणले र त्यस क्षेत्रमा आदिवासी जनजातिको उपस्थिति र बाहुल्य रहेको छ। त्यसकारण यो लाेसार कार्यक्रम र ट्रेकिङसँग सम्बन्धित व्यवसाय अन्तर सम्बन्धित जस्तो पनि छ। त्यसकारण पनि टानले यो संयुक्त लाेसार कार्यक्रमको रूपमा आयोजना गरेर बिल्कुल सही काम नै गर्दै आएको छ विगतदेखि नै। म टानलाई धन्यवाद पनि भन्न चाहन्छु। मैले एकछिन अगाडि यहाँ आउनुभन्दा, हलमा आउनुभन्दा अगाडि नै टानका पदाधिकारीसँग अनौपचारिक थोरै छलफल गरेको थिएँ। बदलिएको राजनीतिक परिस्थिति, देशमा विकासको अवस्था, सडक सञ्जालको विकासले ट्रेकिङ व्यवसायमा के कस्तो असर परेको छ, राज्यका नीति नियमहरू के कस्ता छन् र तिनमा के सुधारको आवश्यकता छ भनेर मैले पदाधिकारीसँग थोरै अनौपचारिक कुरा गरेको थिएँ। अहिले टानका अध्यक्षले स्वागत मन्तव्य राख्ने क्रममा पनि धेरै कुरा यहाँ राख्नु भएको छ। पक्कै पनि हामी नेपाली राजनीतिको एउटा मोडमा छौँ। स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचन सम्पन्न भइसकेपछि अब हामी सबै राजनीतिक दलको मात्रै होइन, आम नेपाली जनता र अझ त्यसमा पनि पर्यटन व्यवसाय जो नेपालको एउटा प्रचुर सम्भावनाको क्षेत्र हो, त्यो व्यवसायसँग सम्बन्धित सबै सङ्घ संस्था र व्यवसायीहरूले पनि अब देशमा सुशासन होस्, अब देशमा स्थायित्व होस्, अब देशले विकास र समृद्धिको नयाँ यात्रा प्रारम्भ गरोस् भन्ने चाहना राखेको छ। किनकि यो एउटा इतिहासको मागको रूपमा आएको छ। यहाँ अध्यक्षज्यूले ठिकै राख्नु भएको छ र नेपाली जनताले अहिले पछिल्लो अभिमत जसरी जाहेर गरेका छन् निर्वाचन मार्फत, त्यो अभिमतले पनि स्थायित्व र विकास होस् भन्ने जनचाहनालाई नै राम्रोसँग व्यक्त गरेको छ। र मैले यहाँ अहिले सांस्कृतिक कार्यक्रम पनि छ, मैले लामो भाषण गर्नु छैन। मैले अनौपचारिक रूपमा गरेका कुराहरू र पदाधिकारीले भनेका कुरा र यो कार्यक्रममा अध्यक्षजीले भनेको कुरालाई गम्भीर रूपले लिएको छु र मलाई लाग्छ यहाँ उपस्थित नेकपा एमाले र नेपाली कङ्ग्रेसका नेताहरूले र तपाईँ सबै सङ्घ संस्थाका प्रतिनिधि र व्यवसायीहरूले पनि ती कुरालाई सुन्नु भएको छ। म आउने सरकारले र राज्यको तर्फबाट नीति नियममा आवश्यक सुधार परिमार्जन र बदलिएको परिस्थिति अनुसार राज्यको तर्फबाट यो व्यवसायलाई यहाँ अध्यक्षजीले राखेका केही मार्मिक कुराहरूलाई सुधारको प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ आउने दिनमा जनताको अपेक्षा अनुसार र इतिहासको आवश्यकता अनुसार अब हामी सुशासन, स्थायित्व र विकासको नयाँ युगतिर अग्रसर हुनेछौँ। तर त्यसको निम्ति राजनैतिक दलहरूको बीचमा एकता, विकास, सुशासन र स्थायित्वको विषयमा एकता अन्य विषयमा आफ्ना एजेन्डा हुन सक्छन्, तर यी विषयमा एकता आवश्यक छ र हामी सबै नेपालीहरूको पनि एउटा सङ्कल्पको आवश्यकता छ। यो एउटा पार्टी विशेष, एउटा नेता विशेषले मात्रै गरेर हुने कुरा छैन। लामो सङ्घर्षपछि, लामो राजनैतिक उतार चढावपछि हामी एउटा नयाँ प्रक्रियामा आइपुगेका छौँ। त्यसकारण त्यो सङ्कल्प गर्ने दिन पनि हो भन्ने मलाई लाग्छ। आज लोसारको उपलक्ष्यमा हामी सबैले देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपालीहरूले एउटा नयाँ र समृद्ध नेपालको नयाँ यात्रा थाल्ने सङ्कल्प गरौँ। मलाई लाग्छ हामीले ह्याप्पी लोसार भन्दा यसको उपलक्ष्यमा बधाई र शुभकामना आदान प्रदान गर्दै कल्चरल प्रोग्राम गर्दा हामी सबैले लिनुपर्ने सङ्कल्प यही हो। म एकचोटि फेरि आयोजकलाई धन्यवाद दिँदै तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।